यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी प्रौद्योगिकी, नवीकरणीय ऊर्जा, रक्षा र व्यापारमा सहयोगलाई मजबुत गर्ने उद्देश्यले आयोजित तेस्रो भारत नर्डिक शिखर सम्मेलनमा भाग लिनुहुनेछ। प्रधानमन्त्री मोदी र स्वीडेनका प्रधानमन्त्री उल्फ क्रिस्टरसनले समाचार पत्रमा एक संयुक्त लेखमा वैश्विक अनिश्चितताको यस समयमा साझेदारीमाथि जोड़ दिनुभएको छ। सर्वोच्च न्यायालयले टीकाकरण या नसबन्दी गरिएका आवारा कुकुरहरूलाई आश्रय स्थलमा राख्न अनुमति दिने आफ्नो अहिलेको आदेश फिर्ता लिन अस्वीकार गरेको छ। मौसम विभागले राष्ट्रिय राजधानीमा आगामी 3 दिनको लागि लूको येल्लो अलर्ट जारी गरेको छ र आईपीएल क्रिकेटमा आज साँझ राजस्थान रोयल्सको सामना लखनऊ सुपर जायन्ट्ससित हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नर्वेको राजधानी ओस्लोमा तेस्रो भारत नर्डिक शिखर सम्मेलनमा भाग लिनुहुनेछ। यस सम्मेलनको उद्देश्य प्रौद्योगिकी, नवीकरणीय ऊर्जा, रक्षा, सतत विकास र व्यापार जस्ता क्षेत्रहरूमा नर्डिक देशहरूका साथ भारतको रणनीतिक साझेदारीलाई मजबुत गर्नु हो। विदेश मन्त्रालयले प्रधानमन्त्री मोदीका साथ नर्वेका प्रधानमन्त्री जोनास गहर स्टोरे, डेनमार्कका प्रधानमन्त्री मेटे फ्रेडरिक्सन, फिनल्याण्डका प्रधानमन्त्री पेटेरी ओर्पो, आइल्याण्डकी प्रधानमन्त्री सुश्री क्रिस्टुडोन फोस्टोडिटर र स्वीडेनका प्रधानमन्त्री उल्फ क्रिस्टरसन पनि शिखर सम्मेलनमा भाग लिने जानकारी दिएको छ। मन्त्रालयले भनेको छ कि शिखर सम्मेलनले भारतको नर्डिक देशहरूका साथ सम्बन्धलाई विशेष गरी प्रौद्योगिकी र नवाचार, हरित परिवर्तन र नवीकरणीय ऊर्जा, सतत विकास, रक्षा, अन्तरिक्ष र आर्कटिक क्षेत्रमा थप रणनीतिक आयाम प्रदान गर्नेछ। शिखर सम्मेलनको छेकपारी प्रधानमन्त्री नरेन्द्र मोदीले आज ओस्लोमा आइल्याण्डकी प्रधानमन्त्री क्रिस्टुड म्योल फ्रोस्टोडिटर र फिनल्याण्डका प्रधानमन्त्री पेटेरी अर्पोसित द्विपक्षीय बैठक गर्नुभयो। भारत र स्वीडेनले विश्वव्यापी अनिश्चितताको यस समयमा सहयोगद्वारा साझा समृद्धि र सतत भविष्यको मार्ग तय गर्नेछन्। प्रधानमन्त्री नरेन्द्र मोदी र स्वीडेनका प्रधानमन्त्री उल्फ क्रिस्टरसनद्वारा लेखिएको एक लेखमा यस कुराको उल्लेख गरिएको छ कि बढ्दो भू राजनीतिक अनिश्चितता, ऊर्जा असुरक्षा र आर्थिक विखण्डनको यस समयमा विश्वले या त संकीर्ण राष्ट्रिय सोचमा फर्कने वा आफ्नो साझेदारीलाई बलियो बनाउने निर्णायक विकल्पको सामना गरिरहेको छ। यस लेखमा दुवै प्रधानमन्त्रीले राष्ट्रसंघ महासभाले आफ्नो 80औं वार्षिक उत्सव मनाइरहँदा अन्तर्राष्ट्रिय सहयोग र बहुपक्षीयताको महत्व अझ बढी स्पष्ट भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी आज साँझ इटलीको रोम पुग्नुहुनेछ। श्री मोदीको 2 दिने भ्रमणले व्यापार, निवेश र तकनिकी नवाचारका क्षेत्रमा द्विपक्षीय सहयोगलाई मजबुत गर्नेछ। प्रधानमन्त्रीको भ्रमणलाई लिएर भारतीय समुदायका मानिसहरूमा प्रसन्नता, आशा र अपेक्षाले भरिएको छ। यो इटलीका प्रधानमन्त्री जर्जियो मेलोनीको व्यक्तिगत निमन्त्रणामा यो उच्चस्तरीय राजकीय भ्रमण हो। प्रधानमन्त्रीको इटली भ्रमणलाई लिएर अधिक जानकारी हाम्रा संवाददाताबाट।
प्रधानमंत्री नरेंद्र मोदी आज इटली पहुंचने वाले हैं, जो उनके 5 देशों के दौरे का अंतिम चरण है। इस यात्रा से भारत इटली रणनीतिक संबंधों को कई महत्वपूर्ण क्षेत्रों में नई गति मिलने की उम्मीद है। व्यापार, निवेश और औद्योगिक साझेदारियों से जुड़ी सहयोग योजनाओं की घोषणा होने की संभावना है, क्योंकि दोनों देश आर्थिक संबंधों को मजबूत करने और सहयोग के नए क्षेत्रों की तलाश में हैं। व्यापारिक संबंध पहले से ही मजबूत हैं और इस यात्रा के दौरान होने वाली उच्च स्तरीय वार्ताओं के बाद इनके और आगे बढ़ने की उम्मीद है। मुझे यहाँ भारतीय प्रवासी समुदाय से बात करने का भी अवसर मिला, जो प्रधानमंत्री के आगमन को लेकर विशेष रूप से उत्साहित हैं।
रक्षा मन्त्री राजनाथ सिंहले भियतनामका राष्ट्रपति तो लामसित भेटवार्ता गर्नुभयो र दुवै देशबीचको रक्षा सहयोगलाई सुदृढ पार्न सहमति व्यक्त गर्नुभएको छ। सोसियल मिडिया पोस्टमा रक्षा मन्त्रीले दुवै देशहरू बीचको उन्नत व्यापक रणनीतिक साझेदारी महत्व पूर्ण रहेको बताउनुभयो। श्री सिंहले भन्नुभयो, भारत र भियतनामले साझा मूल्य, रक्षा, सुरक्षा र क्षेत्रीय स्थिरतामा घनिष्ठ सहयोग साझा गर्दछन्। श्री सिंहले हनोईमा भियतनामका रक्षा मन्त्री जनरल फान वान जियाङसित द्विपक्षीय बैठक पनि गर्नुभयो। दुवै पक्षले समुद्री सुरक्षा, रक्षा उद्योग, प्रशिक्षण र क्षेत्रीय स्थिरतामा सहयोग मजबूत गर्न बारे छलफल गरेका छन्। दुवै नेताहरूले भियतनाम वायुसेना अधिकारी महाविद्यालयमा स्थापित भाषा प्रयोगशालाको उद्घाटन गर्नुभयो। यस अवसरमा एआई र क्वान्टम प्रौद्योगिकीको क्षेत्रमा सम्झौता ज्ञापनको आदान प्रदान गरियो। यसअघि श्री सिंहले भियतनामका संस्थापक राष्ट्रपति हो चिन मिन्हको 136औं जयन्तीको अवसरमा उहाँलाई श्रद्धाञ्जली अर्पित गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न हुनेछ। यो आकाशवाणी हो। सर्वोच्च न्यायालयले सार्वजनिक स्थानहरूबाट पक्राउ परेका आवारा कुकुरहरूलाई खोप वा नसबन्दी बिना नछोड्ने आफ्नो पहिलेको निर्देश फिर्ता लिन अस्वीकार गरेको छ। न्यायमूर्ति विक्रमनाथको अध्यक्षतामा रहेको पीठले नोभेम्बर 2025 को आदेशमा संशोधनको माग गरिएका याचिकाहरू खारेज गर्यो र अधिकारीहरूलाई त्यस्ता कुकुरहरूलाई आश्रय स्थलमा राख्न निर्देश दिएको छ।
न्यायमूर्ति विक्रमनाथ की अध्यक्षता वाली पीठ ने नवंबर 2025 के आदेश में संशोधन की मांग वाली याचिकाओं को खारिज कर दिया और अधिकारियों को ऐसे कुत्तों को आश्रय स्थलों में रखने का निर्देश दिया। अदालत ने बच्चों, बुजुर्गों और राह चलते लोगों पर कुत्तों के हमलों की बेहद चिंताजनक घटनाओं का हवाला देते हुए कहा है कि यह समस्या हवाई अड्डों और आवासीय कॉलोनी सहित संवेदनशील सार्वजनिक क्षेत्रों तक पहुंच गई है। पीठ ने चेतावनी दी है कि निर्देशों का पालन न करने वाले अधिकारियों को अवमानना और अनुशासनात्मक कार्रवाई का सामना करना पड़ सकता है। समाचार कक्ष से मीनाक्षी।
दिल्ली उच्च न्यायालयले आज न्यायमूर्ति स्वर्णकान्ता शर्मा विरूद्ध कथित सोशल मीडिया पोस्ट मामिलामा अरविन्द केजरीवाल, मनीष सिसोदिया, संजय सिंह र सौरभ भारद्वाज लगायत आम आदमी पार्टीका नेताहरूसित जवाफ मागेको छ। न्यायमूर्ति नवीन चावला र रविन्दर दुडेजाको पीठले नोटिस जारी गरी जवाब दर्ता गर्नका लागि 4 साताको समय दिएको छ। मामिलाको आगामी सुनवाई 4 अगस्तमा हुनेछ। उत्तराखण्डका पूर्व मुख्यमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता भुवन चन्द्र खण्डुरीको आज देहरादूनको एक निजी अस्पतालमा लामो समयदेखि बिरामीपछि निधन भयो। उहाँ 91 वर्षको हुनुहुन्थ्यो। सेनाका पूर्व मेजर जनरल खण्डुरी दुई पटक उत्तराखण्डका मुख्यमन्त्री रहनु भएको थियो भने पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको सरकारमा केन्द्रीय सड़क परिवहन तथा राजमार्ग मन्त्रीको रूपमा पनि काम गर्नुभएको थियो। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी तथा लोकसभा अध्यक्ष ओम बिरलाले उत्तराखण्डका पूर्व मुख्यमन्त्री मेजर जनरल भुवनचन्द खण्डुरीको निधनमा गहिरो शोक व्यक्त गर्नुभएको छ। राज्यका मुख्यमन्त्री पुष्कर सिंह धामीले उहाँको निधनलाई सार्वजनिक जीवनका लागि एक अपूरणीय क्षति भएको बताउनु भएको छ। मौसम विभागले दिल्ली, मध्य प्रदेश र पूर्वी पश्चिमी उत्तर प्रदेशका केही भागहरूमा आज भीषण लू चल्ने पूर्वानुमान गरेको छ। बिहार र मराठवाड़ामा पनि यस्तै स्थिति रहने सम्भावना छ। पंजाब, हरियाणा र चण्डीगढ़मा आगामी 5 दिनसम्म लू चल्नेछ। राजस्थान, विदर्भ, छत्तीसगढ़ र आन्ध्र प्रदेशको तटीय भागहरूमा पनि यस्तै स्थिति रहने सम्भावना छ। उत्तर पश्चिम भारतका कैयन भागहरूमा 24 मईसम्म अधिकतम तापमान 2 देखि 3 डिग्री बढ्ने सम्भावना छ। उत्तर प्रदेशमा आगामी साता भीषण गर्मीको अरेन्ज अलर्ट जारी गरिएको छ। राज्यमा बान्दा 47 डिग्री सेल्सियस तापमानका साथ लगातार दोस्रो दिन पनि देशको सबैभन्दा गरम स्थान रह्यो। मुख्यमन्त्री योगी आदित्यनाथले जिल्ला अधिकारीहरू, स्वास्थ्य विभाग, विद्युत विभाग र राहत एजेन्सीहरूलाई सतर्क रहन निर्देश दिनुभएको छ। मध्य प्रदेश भीषण गर्मीको चपेटमा छ। छतरपुर जिल्लाको खजुराहोमा हिजो तापमान 46.8 डिग्री सेल्सियस रेकर्ड गरियो। नौगाउँमा तापमान 46 डिग्री सेल्सियस र राजधानी भोपालमा 44 डिग्री सेल्सियस पुगेको छ। आईपीएल क्रिकेटमा राजस्थान रोयल्सको सामना आज लखनऊ सुपर जायन्टसित हुनेछ। यो म्याच साँझ 7:30 बजेदेखि जयपुरमा खेलिनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी प्रौद्योगिकी, नवीकरणीय ऊर्जा, रक्षा र व्यापारमा सहयोगलाई मजबुत गर्ने उद्देश्यले आयोजित तेस्रो भारत नर्डिक शिखर सम्मेलनमा भाग लिनुहुनेछ। प्रधानमन्त्री मोदी र स्वीडेनका प्रधानमन्त्री उल्फ क्रिस्टरसनले समाचार पत्रमा एक संयुक्त लेखमा वैश्विक अनिश्चितताको यस समयमा साझेदारीमाथि जोड़ दिनुभएको छ। सर्वोच्च न्यायालयले टीकाकरण या नसबन्दी गरिएका आवारा कुकुरहरूलाई आश्रय स्थलमा राख्न अनुमति दिने आफ्नो पहिलेको आदेश फिर्ता लिन अस्वीकार गरेको छ। यसका साथै समाचार पूरा भयो।